उद्घाटन भयो।
सबभन्दा पहिला हामी ढोटेबाट आजको नेपाली मेलाको झाँकीको कार्यक्रम हामी सुरु गर्छौँ। विगतको वर्षहरू चाहिँ यस वर्ष पनि हामीले ढोटे
कोसेली दिने प्रचलन आएको छ र त्यो कोसेलीको लागि तमु युकेका अध्यक्ष नन्दजङ गुरुङज्यू अगाडि आएर हाम्रा तमु बेलो सङ्घ युकेका अध्यक्ष मेजर रिटायर
र उद्योग कलकारखाना खोल्नेहरू कस्तो पनि खोल्न सक्नुहुन्छ। हामीले नवलपुरको ढोका मजाको औद्योगिक क्षेत्र बनाउँदैछौँ। हामीले पोखराको भरत पोखरीमा अर्को चाहिँ हामीले पोखरा प्रदेशको एउटा स्पेसल इकोनोमिक जोन बनाउँदैछौँ। त्यसमा तपाईँहरू चाहिँ आएर उद्योगहरू सञ्चालन गर्न सक्नुहुन्छ, लगानी गर्न सक्नुहुन्छ। त्यति कुरा यहाँहरू समक्ष निवेदन गरेर मैले आफ्नो प्रदेश सोचेको छु। अबको 5 वर्षभित्र हामी 2000 डलर पुऱ्याउँछौँ। अबको अर्को 2030मा जो सस्टेनेबल डेभलपमेन्ट गोल छ, नेपाल सरकारको कमिटमेन्ट छ संयुक्त राष्ट्रसँग, युएनडिपीसँग, त्यसलाई पुरा गर्नको लागि पनि हामीले मध्यमकालीन योजनाहरू बनाएका छौँ। र अबको 10 वर्षभित्र गण्डकी प्रदेशको अहिले 22 72 औसत आयु 72 वर्ष बाँच्ने मान्छेहरूको ठाउँमा हामी 5 वर्षभित्र 75 वर्ष पुर्याउँछौँ। अबको 10 वर्षभित्र 2030मा 11 वर्षभित्र हामी त्यसलाई 80 वर्ष पुर्याउँछौँ र अबको 25 वर्षभित्र हामीले 85 वर्ष चाहिँ बाँच्न सक्ने प्रदेश व्यक्तिहरूको प्रदेश गण्डकी प्रदेशलाई स्थापित गर्न खोज्दैछौँ। यसमा पनि शिक्षा स्वास्थ्य क्षेत्रमा तपाईँको चाहिँ सहयोग चाहिँ हुनुपर्दछ र सहयोगको लागि म अनुरोध गर्न चाहन्छु। हामीले यो पनि भनेका छौँ, अब यो 1043 2043 4 वर्षभित्र र 10% प्रति वर्ष आर्थिक विकास हासिल गर्नको लागि हामीलाई 10 खर्ब 12 अरब लगानी चाहिन्छ यो 5 वर्षभित्र। र त्यति लगानी भयो भने नेसनल जिडिपीमा हाम्रो 10% योगदान हुनसक्छ गण्डकी प्रदेशको। त्यसो भने लगानीको धेरै क्षेत्रहरू बढ्न सक्छ, राजस्व वृद्धि हुन सक्दछ र हाम्रो आफ्नो आन्तरिक आम्दानी बढी भएर हाम्रो आफ्नो आन्तरिक चाहिँ खर्च आफैले गर्न सक्ने ठाउँमा गण्डकी प्रदेश पुर्याउने हामी योजना बनाएका छौँ। त्यसको लागि तपाईँको लगानी चाहिन्छ। उत्पादन धेरै बढ्नु पर्यो, औद्योगिक उत्पादन धेरै बढ्नु पर्यो, कृषि उत्पादन धेरै बढ्नु पर्यो, अहिलेको गरिबी घट्दै जानु पर्यो। अहिले 14.2% जनताको गण्डकी प्रदेशको गरिबीको रेखामुनि छ। 3 नम्बर पछाडि हामी सबभन्दा चाहिँ सम्पन्न प्रदेश हौँ। त्यस कारणले हामी योजना बनाएका छौँ, अब 5 वर्षभित्र 14% जनतालाई हामी 7 वर्षमा झार्छौँ र अबको 11 वर्षभित्र हाम्रो गण्डकी प्रदेशमा कुनै गरिब हुने छैन, बिलो पोभर्टी लाइनभित्र कुनै घर परिवार हुने छैन। यो योजनाका साथ हामी लागिरहेका छौँ। यसको लागि तपाईँहरूको साथ समर्थन चाहिन्छ भन्ने प्रदेशको एउटा स्पेसल इकोनोमिक जोन बनाउँदैछौँ। त्यसमा तपाईँहरू चाहिँ आएर उद्योगहरू सञ्चालन गर्न सक्नुहुन्छ, लगानी गर्न सक्नुहुन्छ। त्यति कुरा यहाँसम्म त्यसलाई पुरा गर्नको लागि पनि हामीले मध्यमकालीन योजनाहरू बनाएका छौँ र अबको 10 वर्षभित्र गण्डकी प्रदेशको अहिले हामी 5 वर्षभित्र
कोसेली आएर हाम्रा तमु बेलो सङ्घ युकेका।
बुद्ध फाउन्डेसन युकेले सामाजिक, सांस्कृतिक र विभिन्न खेलकुदमा पनि सहभागी हुँदै आएको छ भने बुद्ध फाउन्डेसन युकेले ऐतिहासिक बुद्ध जयन्ती कार्यक्रम लन्डनको ट्राफाल्गर स्क्वायरमा विगत 4 वर्षदेखि आयोजना गर्दै आएको छ। बुद्ध जयन्ती कार्यक्रममा सहभागी भएर तपाईँहरूले जुन किसिमको नेपालमा पर्यटन प्रवर्धन गर्नको लागि सहयोग गर्दै आउनुभएको छ, त्यसको लागि पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। जसमा नेपाल एम्बेसी लन्डन।
पर्यटन बोर्ड, एनआरएनए लगायत विभिन्न सङ्घ संस्थाहरूले सहयोग गर्दै आइरहेका छन्। बुद्ध फाउन्डेसन युके विशुद्ध सामाजिक संस्था भएकोले नेपालको कपिलवस्तु स्थित बाणगङ्गामा 1 करोड 25 लाख बराबरको भवन निर्माणको अन्तिम समयमा पुग्दै गर्दा विभिन्न सङ्घ संस्थाहरूले त्यसमा सहयोग गर्दै आउनुभएको छ र यो मानवीय तथा परोपकारी कार्यमा सम्पूर्ण आदरणीय महानुभावहरूले सहयोग गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै सहयोगको लागि धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय बुद्ध फाउन्डेसन। धन्यवाद।
नमस्कार।